Hello and नमस्ते everyone, welcome to my video. आजको भिडियोमा चाहिँ हामी ग्रेड 12 फिजिक्स अन्तर्गतको एकदमै important topic wave and optics अन्तर्गत पर्ने डप्लर्स इफेक्ट, यहाँबाट 100% ग्यारेन्टेड क्वेसन आउने गर्छ बोर्ड एक्जामिनेसनमा र त्यसै गरी इन्टरनल एक्जामिनेसनमा पनि त्यत्तिकै इम्पोर्टेन्ट टपिक यो रहेको छ। सो डप्लर्स इफेक्ट है, अब डप्लर्स इफेक्टले चाहिँ एकदमै बेसिक रूपमा बुझ्नुपर्दा चाहिँ नि, अब एउटा क्रिस्चियन डप्लर भन्ने चाहिँ एउटा अस्ट्रियन फिजिसिस्ट थियो है। क्रिस्चियन डप्लर भन्ने एउटा अस्ट्रियन फिजिसिस्ट थियो। उहाँले चाहिँ यो डप्लर इफेक्ट पत्ता लगाउनु भयो र उहाँले पत्ता लगाएको यो इफेक्ट भनेको चाहिँ के हो त भन्दा चाहिँ नि, यो भनेको चाहिँ apparent change in frequency of a wave होइन, apparent change in frequency of a wave when there is a relative motion between the source and the observer. एकदम सिम्पल छ। हेर कुनै पनि साउन्ड प्रड्युस गर्ने के हुन्छ, एउटा सोर्स हुन्छ है, एउटा के हुन्छ, सोर्स हुन्छ। त्यो सोर्सले के गर्छ, साउन्ड प्रड्युस गर्छ। अब त्यो प्रड्युस गरेको साउन्डलाई सुन्ने भनेको के हुन्छ, लिसनर हुन्छ है। सो यो दुईवटा कुरा, सो यतापट्टि के छ, हामीले दुईवटा पर्सपेक्टिभ देख्यौँ नि त होइन, एउटा सोर्स हुन्छ जसले साउन्ड प्रड्युस गर्छ र अर्को लिसनर हुन्छ जसले त्यो प्रड्युस गरेको साउन्ड सुन्छ। जब यो दुईवटाको बिचमा के हुन्छ त भन्दा चाहिँ नि रिलेटिभ मोसन हुन्छ। जब यो दुईवटाको बिचमा रिलेटिभ मोसन हुन्छ, अब रिलेटिभ मोसन भने के भन्ने कुरा फिल भएन भने चाहिँ अब यसरी बुझ्न सकिन्छ। हेर, अब सोर्स छ, सोर्सलाई मैले एसले डिनोट गर्छु र अब्जर्भर छ अथवा लिसनर छ त्यसलाई मैले ओले डिनोट गर्छु। र जब अब्जर्भर के छ त भन्दा चाहिँ नि स्टेसनरी छ, यो रेस्टमा छ, जब यो चाहिँ मुभ गर्दैन। तर जब सोर्स मुभ गर्छ नि, त्यहाँ के हुन्छ, रिलेटिभ मोसन भयो क्या। यो रेस्टमा छ है, यो रेस्टमा छ। अब यसलाई अब्जर्भ गर्दा के पाउँछ त यसले भन्दा चाहिँ नि, यसले चाहिँ यो सोर्स चाहिँ आफूतिर आइरहेको पाउँछ अथवा गइरहेको पाउँछ होइन, त्यो अब कन्डिसन अनुसार डिपेन्ड गर्ने भयो। सो त्यसरी चाहिँ के हुन्छ त भन्दा चाहिँ नि रिलेटिभ मोसन हुन्छ कि, हो रिलेटिभ मोसन हुन्छ। अब यो रिलेटिभ मोसनले के गराउँछ त भन्दा चाहिँ नि एप्यारेन्ट फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी के को फ्रिक्वेन्सी त भन्दा चाहिँ नि यो जुन सोर्सले प्रड्युस गर्ने साउन्ड छ त्यसको फ्रिक्वेन्सीमा चाहिँ चेन्ज गराउँछ क्या, चेन्ज गराउँछ। एक्चुअल फ्रिक्वेन्सी यसले देखाउँदैन, एक्चुअलभन्दा अलग्गै फ्रिक्वेन्सी देखाउँछ, जसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ नि एप्यारेन्ट फ्रिक्वेन्सी भन्छौँ है, त्यसलाई हामीले भन्छौँ एप्यारेन्ट फ्रिक्वेन्सी भन्छौँ। हो, अब यो कुरा नै के रहेछ, यो पुरै हुने फेनोमेना नै के रहेछ त भन्दा चाहिँ नि डप्लर्स इफेक्ट रहेछ। र अब हामीले यहाँ पढ्नुपर्ने बेसिक कुरा भनेको चाहिँ डिफ्रेन्ट केसेसहरू हो। अब सबभन्दा पहिलो सुरु चाहिँ हामीले डिल गर्छौँ के त भन्दा चाहिँ नि सोर्स इन मोसन भनेर हामीले डिल गर्छौँ है। सबभन्दा पहिलो सुरु जब के छ अरे त भन्दा चाहिँ नि source in motion and listener in rest है। जब चाहिँ के छ अरे त भन्दा चाहिँ नि सोर्स चाहिँ मोसनमा छ र लिसनर चाहिँ केमा छ अरे त भन्दा चाहिँ नि रेस्टमा छ। त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्ने कुरा हामीले अध्ययन गर्छौँ। अब हेर, सोर्स मानौँ यो अब्जर्भर छ, अब्जर्भर अथवा लिसनर, र यो सोर्स छ। अब यो सोर्स नजिक गएको केस लियौँ एउटा। सो पहिलो केस चाहिँ हामीले के हुन्छ त भन्दा चाहिँ नि जब चाहिँ सोर्स नजिक नजिक गइरहेको छ। सो अब यो सोर्स अब्जर्भरको नजिक नजिक गइरहेको छ। सो भेलोसिटी अफ सोर्स हामीले मान्छौँ भिएस है। भेलोसिटी अफ सोर्स मान्छ हामीले के मान्छौँ त भन्दा चाहिँ नि भिएस मानिदिन्छौँ। र velocity of sound पनि हामीले भी मानिदिन्छौँ है। अब यो डिरेक्सनमा मुभ गरिरहेको छ। अब यसले यसरी साउन्ड वेभ के गर्छ, इमिट गर्दै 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 जान्छ है। यसले साउन्ड वेभ इमिट गर्दै जान्छ। अब यसले साउन्ड वेभ पनि इमिट गर्दै जान्छ र यो पनि अगाडि नै गइरहेको छ। भनेपछि अब यहाँ के देखा पर्छ त भन्दा चाहिँ नि, यो दुईवटा वेभ बिचको डिस्टेन्स है, यो दुईवटा वेभ बिचको डिस्टेन्स चाहिँ अझ घट्दै घट्दै जान्छ हेर त। अब यो सोर्स पनि अगाडि नै मुभ गरिरहेको छ र यसले इमिट गरिरहेको वेभ पनि यसरी गइरहेको छ। अब यो सोर्स पनि कहाँ पुग्छ त भन्दा चाहिँ नि अब सोर्स पनि यतातिर पुग्छ। अब यतातिर पुग्दा पनि यसले इमिट गर्न त छोड्दैन, सो यसले यसरी इमिट गरिरहेको हुन्छ। सो त्यसले गर्दा चाहिँ नि के हुन्छ त भन्दा चाहिँ नि यो जुन दुईवटा वेभ्सहरू हुन्छ नि है, यसले गरेको जुन वेभलेट्स प्रड्युस गरेको हुन्छ तिनीहरूको बिचको डिस्टेन्स पनि के हुन्छ, कम हुन्छ है। तिनीहरूको बिचको डिस्टेन्स पनि के हुन्छ त भन्दा चाहिँ नि कम हुन्छ। सो हामीलाई के थाहा छ त भन्दा चाहिँ नि भेलोसिटी भनेको के हो, फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो कि होइन, फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो नि होइन हो। अब हामीले यता बुझ्नु के कुरा के छ त भन्दा चाहिँ जब सोर्स मोसनमा हुन्छ तब के हुन्छ त भन्दा चाहिँ नि वेभलेन्थ चेन्ज हुन्छ। अघि नै भने जस्तै यो सोर्स अगाडि गइरहेको छ र यसले जुन प्रड्युस गरेको वेभ्सहरू छ, त्यो पनि अगाडि नै प्रोपागेट हुन्छ। अब त्यो प्रड्युस गरेको वेभ्स सँगसँगै यो सोर्स पनि अगाडि नै प्रोपागेट हुने गर्दा चाहिँ नि के हुन्छ त भन्दा चाहिँ नि त्यो अलि नजिक नजिक आउँछ क्या है। वेभलेन्थ के हुन्छ? कम हुँदो रहेछ। कति बेलामा? सोर्स जब अब्जर्भरतिर मुभ गर्छ है, त्यति बेला चाहिँ त्यस्तो हुँदो रहेछ। सो अब हामीले यतापट्टि ल्याम्डा प्राइम लेखिदिन्छौँ है। यो पहिला जति थियो त्यति हुँदैन वेभलेन्थ। के हुँदो रहेछ त भन्दाखेरि जब सोर्स चेन्ज हुन्छ त, सोर्स मुभ गर्छ, त्यति बेला ल्याम्डा चेन्ज हुन्छ र जब चाहिँ अब्जर्भर मुभ हुन्छ, त्यति बेलामा चाहिँ के चेन्ज हुन्छ त भन्दा चाहिँ नि रिलेटिभ भेलोसिटी है, रिलेटिभ भेलोसिटी चेन्ज हुने गर्छ है, रिलेटिभ भेलोसिटी चेन्ज हुने गर्छ। अब यो ल्याम्डा प्राइम भनेको चाहिँ हेर त, ल्याम्डा प्राइम भनेको चाहिँ भेलोसिटी है, v minus velocity of source है, v minus velocity of source divided by frequency हुन्छ। अब यस्तो किन भन्ने कुरा लाग्न सक्छ। भी भनेको के हो? भी भनेको के हो? भेलोसिटी अफ साउन्ड हो। भी भनेको के हो? भिएस भनेको के हो? भेलोसिटी अफ सोर्स हो। सो यो भनेको के हो? रिलेटिभ भेलोसिटी हो कि। रिलेटिभ भेलोसिटी भनेको जहिले पनि के हुन्छ त भन्दा चाहिँ नि with respect to velocity of sound, so v minus VS हुन्छ। अब चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हामीले जान्नुपर्ने के छ त भन्दा चाहिँ नि एफ प्राइम। हेर, जहिले पनि के हुन्छ, जब सोर्स अथवा अब्जर्भर कुनै दुईवटा मोसनमा हुन्छ अथवा दुइटै मोसनमा हुन पाए है, कुनै एउटा मोसनमा भएर अर्को मोसनमा नहुन पनि पाए हो, यो सबै केसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ नि फ्रिक्वेन्सी चेन्ज हुन्छ र त्यसलाई मैले एफ ड्यासले रिप्रेजेन्ट गरेँ। र यसको एकदमै जेनरल फर्मुला छ है, यसको एकदमै जेनरल फर्मुला छ भिआर अपन ल्याम्डा प्राइम है, VR upon lambda prime into F। अब यसमा एफ भनेको चाहिँ के हो त भन्दा चाहिँ नि पहिलाको फ्रिक्वेन्सी कति थियो भन्ने कुरा हो। अब भिआर भनेको चाहिँ के हो त भन्दा चाहिँ नि रिलेटिभ भेलोसिटी हो र ल्याम्डा प्राइम भनेको चाहिँ के हो त? चेन्ज इन वेभलेन्थ होइन, change in wavelength during the propagation of the light when source moves towards the observer or source moves away from the observer। हेर, सोर्स मुभ गर्दा के के चेन्ज हुन्छ भने मैले अहिले भर्खर ल्याम्डा चेन्ज हुन्छ र अब्जर्भर मुभ हुँदा चाहिँ के चेन्ज हुन्छ त भन्दा चाहिँ नि रिलेटिभ भेलोसिटी चेन्ज हुन्छ। सो अब म एकदमै इजी ट्रिक सिकाउँछु है, एकदमै इजी ट्रिक सिकाउँछु र यो सबै केसको लागि चाहिँ यो ट्रिक एकदमै काम लाग्छ। अब चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला है। सो भिआर भनेको जहिले पनि के हुन्छ त भन्दा चाहिँ नि भेलोसिटी अफ साउन्डको रेस्पेक्टमा हामीले इभ्यालुएट गर्छौँ है त। भिआर भनेको चाहिँ always with respect to velocity of sound, either it is velocity of source or velocity of observer। अहिलेको केसमा चाहिँ हामीले भेलोसिटी अफ सोर्ससँग डिल गर्छौँ। सो के हुँदो रहेछ त भन्छ भने भी माइनस भी ओ हुन्छ अहिलेको केसमा। किन भन्दा चाहिँ नि हाम्रो भिआर त के भइरहेको छ? चेन्ज भइरहेको छैन क्या, हाम्रो ल्याम्डा प्राइम चाहिँ चेन्ज भएको है। हाम्रो के भएको? हाम्रो ल्याम्डा प्राइम चेन्ज भएको। अब ल्याम्डा प्राइमलाई हामीले कसरी डिनोट गरिदिँदा भन्दा चाहिँ नि म एकदमै यसै सर्टकट ट्रिक सिकाइदिन्छु। भिआर अहिलेको केसमा भिआर भनेको के हुन्छ? भी लेखिदिइहाल्ने माइनस, अब भेलोसिटी अफ अब्जर्भर कति छ? जेरो छ नि त होइन। सो भी जेरो भयो, डिभाइडेड बाई अब ल्याम्डा प्राइम। अब ल्याम्डा प्राइम भनेको के हो त भन्दा चाहिँ नि यो के के गइरहेको छ? नजिक गइरहेको छ है त, नजिक गइरहेको छ भनेपछि भी माइनस भिएस हुन्छ हेर त। अझ खुम्चिँदै खुम्चिँदै जान्छ नि त है, खुम्चिँदै खुम्चिँदै जान्छ नि त। सो ल्याम्डा प्राइम के पनि के हुन्छ? एकदम कम हुँदै जान्छ जब के हुन्छ? नजिक आउँछ, V minus VS into F। So हाम्रो फाइनल एन्सर के आयो त भन्दा चाहिँ नि फाइनल एन्सर आयो फ्रिक्वेन्सी। हाम्रो फाइनल एन्सर भनेको चाहिँ एपारेन्ट फ्रिक्वेन्सी भनेको V upon V minus VS into F आयो, जब के हुन्छ भन्दा चाहिँ नि सोर्स चाहिँ अब्जर्भरतिर मुभ गर्छ। सो यो एउटा केस भयो है त। जब सोर्स अब्जर्भरतिर मुभ गर्दा रहेछ त्यति बेलाको केस के रहेछ त भन्दा चाहिँ नि फ्रिक्वेन्सी भनेको भिआर अपन ल्याम्डा प्राइम जहिले पनि लेख्नु पऱ्यो। अब त्यो केस अनुसार यो भिआर र ल्याम्डा प्राइम फरक फरक हुन्छ। जब सोर्स चाहिँ अगाडितिर मुभ गर्छ तब के हुन्छ त भन्दा चाहिँ नि भिआर भनेको V minus V velocity of observer होइन, velocity of observer त जेरो छ। सो यसलाई मैले लेखिदिएँ जेरो डिभाइडेड बाई अब ल्याम्डा प्राइम भनेको के थियो त भन्दा चाहिँ नजिक नजिक गइरहेको छ नि त। So V minus VS into F है। ल, यो भनेको चाहिँ जब सोर्स अब्जर्भरतिर मुभ गर्छ त्यति बेलाको कन्डिसन भनेको यो हो। अब त्यस्तै गरी चाहिँ जब चाहिँ source moves away from the observer होइन है, जब चाहिँ source moves away from the observer त्यति बेला चाहिँ के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। हेर, सोर्स छ, अब्जर्भर छ, सोर्स यता मुभ गर्छ तर साउन्ड त यतातिर नै प्रोपागेट गर्ने हो नि त, हो कि नै?
साउन्ड त यतातिर नै प्रोपागेट गर्छ, साउन्डको भेलोसिटी भी नै हुन्छ, भेलोसिटी अफ सोर्स भिएस हो है, भेलोसिटी अफ सोर्स भिएस हो र भेलोसिटी अफ अब्जर्भर भी हो, तर यो अहिलेको केसमा के छ? जेरो छ। अब जब टाढा जान्छ, अघि नै मैले लगाएको एकदम general formula VR upon F, sorry lambda prime into, so VR भनेको जहिले पनि विथ रेस्पेक्ट टु अब्जर्भर हुन्छ है। भिआर भनेको velocity of sound with respect to observer हो, अलवेज अलवेज है, अलवेज भिआर भनेको चाहिँ velocity of sound with respect to observer भन्ने कुरो बुझ्नु पऱ्यो। सो अहिले पनि के छ? भी माइनस त्यो त जेरो जेरो छ, सो ल्याम्डा प्राइम हो। अब चाहिँ ल्याम्डा प्राइम के हुन्छ त भन्छ नि बढ्दै जान्छ, किन भन्दा चाहिँ नि यो के छ, यतातिर मुभ गर्दै आइरहेछ नि, यतातिर मुभ गर्दै आइरहेछ, तर भेलोसिटी अफ साउन्ड उतातिर गइरहेछ। एउटा कुरा यतातिर आइरहेछ, अर्को कुरा चाहिँ एउटा कुरा यतातिर आइरहेछ, अर्को कुरा उतातिर गइरहेछ भनेपछि तिनीहरूको बिचको डिस्टेन्स बढ्छ हो। तिनीहरू बिचको डिस्टेन्स बढ्छ भनेपछि अब त्यसलाई हामीले भेलोसिटीको टर्ममा लेख्ने हो क्या। अब भेलोसिटीको टर्ममा चाहिँ V plus VS, velocity of source. अब यो कसरी आयो भन्ने लाग्न सक्छ। सो यो कसरी आयो त भन्दा चाहिँ हाम्रो ल्याम्डामा चेन्ज हुन्छ। अब ल्याम्डामा चेन्ज किन हुन्छ त होइन, ल्याम्डा प्राइम भनेको के हुन्छ त भन्छ नि रिलेटिभ भेलोसिटी अपन फ्रिक्वेन्सी हो क्या है। ओरिजिनल फ्रिक्वेन्सी भनेको एफ भयो होइन, र त रिलेटिभ भेलोसिटी हुन्छ, रिलेटिभ भेलोसिटी हुन्छ नि त के को रेस्पेक्टमा त भन्छ नि भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ सोर्सको बिचमा चाहिँ के हुन्छ, रिलेटिभ भेलोसिटी देखिन्छ। त्यहाँ चाहिँ भेलोसिटीको डिफ्रेन्स हुन्छ भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ सोर्समा। सो भिआर भनेको के हुन्छ त भन्छ नि भी माइनस अथवा प्लस। हेर त अहिले के छ, एक्ज्याक्टली अपोजिट डिरेक्सनमा छ नि, ए भी उतातिर गइरहेको छ। भेलोसिटी अफ साउन्ड भनेको जहिले पनि अब्जर्भरतिर हुन्छ र भेलोसिटी अफ सोर्स भनेको चाहिँ कतातिर आइरहेको छ त, यतातिर आइरहेको छ है। भेलोसिटी अफ साउन्ड भनेको चाहिँ यतातिर आइरहेको छ, किनभने सोर्स यतातिर मुभ गरिरहेको छ र भेलोसिटी अफ साउन्ड भनेको जहिले पनि अब्जर्भरतिर हुन्छ, त्यो उतातिर गइरहेको छ। भनेपछि V minus minus V S upon F हुन्छ कि। So V upon VS upon F हो। अब हामीले यही भ्यालु युज गरेको क्या ल्याम्डा प्राइममा। अब यही भ्यालु लगेर यता राखेपछि त यो आउने भयो, तर जेनरल फर्मुला भनेको चाहिँ VR relative velocity upon apparent change in wavelength into original frequency, यो भनेको एकदमै जेनरल फर्मुला हो। सो अहिलेको केसमा हाम्रो फर्मुला के भयो त भन्दा चाहिँ नि एफ प्राइम भनेको भी प्राइम होइन, VR upon lambda prime into F हुन्छ। तर अहिलेको केसमा के भयो, भिआर भनेको हेर त भेलोसिटी अफ अब्जर्भरसँग रिलेट गर्ने हो कि यो भिआर र अगाडिको भिआर भनेको छुट्टै कुरा हो। यो भिआर भनेको चाहिँ जहिले पनि रिलेट गर्ने कोसँग त भन्दा चाहिँ नि अब्जर्भरको भेलोसिटीसँग रिलेट गर्ने हो। कसलाई? भेलोसिटी अफ साउन्डलाई भेलोसिटी अफ अब्जर्भरसँग रिलेट गर्ने हो। So V minus zero divided by अब ल्याम्डा प्राइम हेर्नु त, ल्याम्डा प्राइम के भयो त, यो यतातिर गइरहेछ, यो यतातिर गइरहेछ भनेपछि के हुन्छ, दूरी बढ्यो नि त। सो दूरी बढेपछि V upon VS into F हो। यति कुरा छ, एकदमै सजिलो छ है। सो अब हामी जान्छौँ अर्को केसमा। सो अर्को केस भनेको चाहिँ के को केस हो त भन्दा चाहिँ नि वेन यता देखिन्छ है, when observer in motion. ल जब के छ अरे त भन्दा चाहिँ जब चाहिँ अब्जर्भर चाहिँ मोसनमा छ अरे। अब अब्जर्भर मोसनमा छ, यो सोर्स छ, यो अब्जर्भर छ, सोर्स रेस्टमा छ, अब्जर्भर चाहिँ मोसनमा आयो। अब सोर्सले त इमिट गरिरहेको हुन्छ साउन्ड वेभ, यता भी भेलोसिटीको साउन्ड वेभ होइन, साउन्डको भेलोसिटी के हुन्छ, भी हुन्छ। अब त्यो लगभग लगभग 332 334 त्यसको आसपासमा हुन्छ। अब त्यही भेलोसिटीमा चाहिँ सोर्सले साउन्ड इमिट गरिरहेको छ, तर अब्जर्भर चाहिँ के गरिरहेको छ भन्दाखेरि मोसनमा छ। सो पहिलो केस लिन्छ मैले अब्जर्भर टुवर्ड्स the source है, observer towards the source. So अब चाहिँ के चेन्ज हुने भयो त भन्दा चाहिँ अब चाहिँ तिम्रो ल्याम्डा प्राइम चेन्ज हुँदैन हेर है, ल्याम्डा प्राइम के हुँदैन, चेन्ज हुँदैन। अब चेन्ज हुने पालो कसको त भन्छौ भने अब चेन्ज हुने पालो भनेको चाहिँ रिलेटिभ भेलोसिटी है। रिलेटिभ भेलोसिटी भनेको चाहिँ velocity of sound with respect to velocity of observer. So त्यो भनेको के हुन्छ, भी माइनस भी ओ है, भी माइनस भी ओ। भेलोसिटी अफ साउन्ड यो डिरेक्सनमा आइरहेछ हेर त, भेलोसिटी अफ साउन्ड यो डिरेक्सनमा आइरहेछ र भेलोसिटी अफ अब्जर्भर यो डिरेक्सनमा छ भनेपछि त यो प्लस हुन्छ। किन त भन्छौँ भने चाहिँ भी माइनस हो, जहिले पनि फर्मुलामा लेख्ने भी माइनस, तर भेलोसिटी अफ अब्जर्भर एक्ज्याक्टली के छ, भेलोसिटी अफ साउन्डको अपोजिटमा छ है। अपोजिटमा छ भनेपछि माइनस भी not use गर्नुपर्छ हामीले डिरेक्सन, होइन? यो कन्भेन्सन, साइन कन्भेन्सन लगाउनुपर्छ। र ल्याम्डा प्राइम, सो ल्याम्डा प्राइम भनेको के हुने भयो त भन्दा चाहिँ भी प्लस भिएस हो त। भी प्लस भिएस हुन्छ त? हुँदैन, किनभने भिएस के छ अहिलेको कन्डिसनमा? जेरो छ। सो अपन भी मात्र हुने भयो into F. So V plus V naught divided by V into है। एकदमै सजिलो छ, अति इजी। यो भनेको चाहिँ कुन कन्डिसनमा त भन्दा चाहिँ when observer is in motion। र त्यसको पनि अर्को केसमा के त भन्दा चाहिँ नि जब चाहिँ अब्जर्भर चाहिँ सोर्सतिर मुभ गरिरहेको छ, यो केसमा चाहिँ यो हुने भयो एपारेन्ट फ्रिक्वेन्सी है। यो भनेको चाहिँ के हो? हाम्रो एपारेन्ट फ्रिक्वेन्सी हामीले मजाले क्यालकुलेट गरेर निकाल्यौँ। अब अर्को केस, अब यही हो अब्जर्भरकै मोसनको केस हो। र अर्को केस भनेको चाहिँ टक्क लगाएर अवे जान्छ। हेर, सोर्स यहाँ छ, सोर्सले भी भेलोसिटीको साउन्ड यसरी इमिट गरिरहेको छ। अब यतापट्टि के छ? अब्जर्भर छ। अब्जर्भरले के गर्छ त भन्दा चाहिँ नि यो जुन इमिट गरेको साउन्ड छ त्यो मजाले के गर्छ? सुन्छ, सुन्छ। तर त्यो पनि के गरिरहेको छ त भन्दा चाहिँ नि अवे गरिरहेको छ कि। सोर्स यहीँ छ, मानौँ यो स्पिकर हो है, स्पिकर हो। अब तपाईँ चाहिँ स्पिकरबाट चाहिँ टाढा कुदिरहनु भएको छ है, त्यसरी भिजुअलाइज गर्न सकिन्छ कि है। रियल लाइफ सिनारीबाट भिजुअलाइज गर्यो भने एकदमै सजिलो हुन्छ। मानौँ तपाईँ स्पिकर हुनुहुन्छ र तपाईँ चाहिँ स्पिकरबाट एकदमै टाढा कुदिरहनु भएको छ, तपाईँ भिओ भन्ने भेलोसिटीले चाहिँ कुदिरहनु भएको छ भने चाहिँ अब हाम्रो ल्याम्डा एफ प्राइम भनेको के हुन्छ त भन्दा चाहिँ नि VR divided by lambda prime into F। यो जहिले पनि यो लेखिदिइहाल्ने। भिआर भनेको रिलेटिभ भेलोसिटी। अब यो रिलेटिभ भेलोसिटी कति बेलामा मात्र चेन्ज हुन्छ त भन्दा चाहिँ जब चाहिँ अब्जर्भर मोसनमा हुन्छ तब रिलेटिभ भेलोसिटी चेन्ज हुन्छ, जब चाहिँ सोर्स मोसनमा हुन्छ तब चाहिँ के हुन्छ त भने चाहिँ नि यो ल्याम्डा वेभ लेन्थ चेन्ज हुन्छ है साउन्डको। अहिले हामीले डिस्कस गरिरहेको केस भनेको चाहिँ when observer is in motion। Job observer चाहिँ मोसनमा छ त्यति बेलामा के मात्र चेन्ज हुन्छ? भिआर मात्र चेन्ज हुन्छ। सो भिआर लेख्दा जहिले पनि भी माइनस लेख्ने हो कि। भिआर भनेको जहिले पनि V minus velocity of observer हो है। यो जहिले पनि याद राख्ने, V minus velocity of observer हुन्छ। Velocity of observer with respect to velocity of sound भन्ने कुरा बुझ्नुपर्छ कि। सो भी माइनस भिओ, अहिले यो दुइटै एउटै डिरेक्सनमा छ, सो भी माइनस भिओ एकदमै राम्रो होइन। दुइटै एउटै डिरेक्सनमा छ भने अब एउटै साइन लिनु पऱ्यो हामीले। अब ल्याम्डा प्राइम, अब ल्याम्डा प्राइममा के हुन्छ त भन्छ नि भी मात्र हुने भयो, किन भन्दा चाहिँ नि भिएस त जेरो छ, divided V into F। So हाम्रो यो फाइनल कन्डिसन आयो जब चाहिँ अब्जर्भर मोसनमा छ, सोर्स रेस्टमा छ र अब्जर्भर चाहिँ टाढा गइरहेको छ, observer moves away from the source। So त्यो कन्डिसनमा चाहिँ हाम्रो यो आयो है। अब चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कुराहरू आउँदैछ। जब चाहिँ source and observer both are in motion, अति इम्पोर्टेन्ट हो यो। जब चाहिँ सोर्स र अब्जर्भर दुइटै केमा हुन्छन् त भन्दाखेरि मोसनमा हुन्छन्। ल हेर, सोर्स यहाँ छ, अब्जर्भर यहाँ छ है, सोर्स यहाँ छ, अब्जर्भर यहाँ छ। अब त्यति बेलामा चाहिँ हाम्रो डिफ्रेन्ट केस देखिन्छ। हेर, डिफ्रेन्ट केस देखिन्छ। अब तिम्रो सोर्स र observer moves towards each other पनि हुनसक्छ। हेर त, सोर्स र अब्जर्भर दुवै एकअर्कातिर मुभ गरिरहेको छ र सोर्स र अब्जर्भर किन सोर्स अब्जर्भरतिर मुभ गरिरहेको छ तर अब्जर्भर चाहिँ सोर्सबाट अवे मुभ गरिरहेको छ, यो कन्डिसन पनि हुनसक्छ। अथवा सोर्स आफ्नो डिरेक्सनमा हिँडिरहेको छ र अब्जर्भरले चाहिँ त्यसलाई के गरिरहेको छ भन्दाखेरि फलो गरिरहेको छ, पछ्याइरहेको छ है, अब्जर्भरले चाहिँ त्यसलाई पछ्याइरहेको छ। अथवा फाइनल केस के हुन्छ त, सोर्स पनि अवे, अब्जर्भर पनि अवे है, सोर्स र अब्जर्भर दुइटै अवे फ्रम इच अदर। अब यसमा चाहिँ के हुन्छ, सोर्स अवे फ्रम अब्जर्भर तर अब्जर्भर चाहिँ के छ, टुवार्ड्स the source. अब यसमा चाहिँ के छ, सोर्स टुवार्ड्स the observer तर observer away from the source. अब यसमा के छ, सोर्स र अब्जर्भर टुवार्ड्स इच अदर। अब यसमा चाहिँ सोर्स र अब्जर्भर अवे इच अदर। यो पहिलो केस हो, यो दोस्रो केस हो, यो तेस्रो केस हो र यो चौथो केस हो है। अब हामीले सबै कुरा मजाले डिस्कस गर्छौँ। अब हामी जान्छौँ पहिलो केसमा।
पहिलो केसमा फर्मुला लेखिदिइहालेँ, एफ प्राइम भनेको भिआर अपन ल्याम्डा प्राइम। हेर त, अब यहाँ दुइटैमा चेन्ज आउनुभयो क्या, भिआरमा पनि चेन्ज आउनुभयो, ल्याम्डा प्राइममा पनि चेन्ज आउनुभयो। किन भन्दा चाहिँ सोर्स पनि मोसनमा छ, अब्जर्भर पनि मोसनमा छ। ल, अब एकदमै ध्यान दिएर सुन्नुपर्छ है, अब एकदमै ध्यान दिनुपर्छ। भेलोसिटी अफ साउन्ड होइन, साउन्डको प्रोपागेसन जहिले पनि अब्जर्भरतिर मात्र हुन्छ र त्यसको भेलोसिटी कति हुन्छ? भी हुन्छ होइन। भी भनेको के हो? भेलोसिटी अफ साउन्ड हो। सो त्यसको भेलोसिटी कति हुन्छ? जहिले पनि भी नै हुन्छ र भेलोसिटी साउन्ड चाहिँ जहिले पनि अब्जर्भरतिर मात्र प्रोपागेट गर्छ। र मानौँ भिएस भनेको के हो? भेलोसिटी अफ सोर्स हो र भिओ भनेको के हो? भेलोसिटी अफ अब्जर्भर हो। सो भिआर भनेको के को कारणले देखिने हो त भन्दा चाहिँ नि जहिले पनि relative velocity between the velocity of sound र भेलोसिटी अफ अब्जर्भर बिचको चाहिँ रिलेटिभ भेलोसिटीको कारणले यो भिआर देखिने हो। र यो ल्याम्डा प्राइम भनेको चाहिँ velocity of sound with respect to source हो नि त होइन। ल, अब चाहिँ के बुझ्नु पऱ्यो भन्दा चाहिँ नि भी माइनस माइनस भी not. किन त भन्दा चाहिँ भेलोसिटी अफ साउन्ड पनि यो डिरेक्सनमा छ, भेलोसिटी अफ साउन्ड यो डिरेक्सनमा छ, भेलोसिटी यो डिरेक्सनमा छ र भेलोसिटी अफ अब्जर्भर यतापट्टि आइरहेको छ। हेर त, भेलोसिटी अफ अब्जर्भर यो डिरेक्सनमा छ, एक्ज्याक्टली अपोजिट भयो नि त होइन। सो साइन कन्भेन्सनमा चाहिँ हामीले अब भेलोसिटी अफ साउन्डलाई पोजिटिभ लिने हो भने अब साइन कन्भेन्सन अनुसार भेलोसिटी अफ अब्जर्भरलाई चाहिँ हामीले नेगेटिभ लिनु पऱ्यो। डिभाइडेड बाई के गर्नु पऱ्यो त भन्दा चाहिँ नि अब यहाँ हेर त, भेलोसिटी अफ साउन्ड यता छ, हेर त, भेलोसिटी अफ साउन्ड यता छ, हेर न, भेलोसिटी अफ साउन्ड यता नै छ, भेलोसिटी अफ सोर्स पनि यता नै छ भनेपछि भी माइनस भिएस है, V minus VS into F। So हाम्रो फाइनल के आयो त भन्दा चाहिँ नि जब सोर्स र अब्जर्भर मुभ टुवार्ड्स इच अदरमा को केसमा चाहिँ V plus V naught divided by V minus VS into F आयो। ल हेर त कति सजिलो छ, केही गर्नु पर्दैन, भिआर अपन ल्याम्डा प्राइम लेख्ने। अब रिलेटिभ भेलोसिटी, माथिको रिलेटिभ भेलोसिटी भनेको विथ रेस्पेक्ट टु अब्जर्भर हो, कसको भेलोसिटी? साउन्डको भेलोसिटी है। तलको भनेको ठ्याक्कै उल्टो, velocity of sound with respect to velocity of source है, velocity of sound with respect to velocity of source। अब यहाँ भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ सोर्सको डिरेक्सन एउटै छ, सो भी माइनस भिएस। तर यतापट्टि के छ त भन्दा चाहिँ भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भरको डिरेक्सन एक्ज्याक्टली अपोजिट थियो, सो साइन कन्भेन्सन अनुसार गर्दा माइनस लिनुपर्छ। र हाम्रो फर्मुलामा नि के हो त भन्दा चाहिँ भी माइनस भिओ हो कि है, velocity of sound minus velocity of observer हाम्रो फर्मुला रिलेटिभ भेलोसिटी भनेको नै त्यही हो। तर हाम्रो साइन कन्भेन्सनको कारणले चाहिँ यतापट्टि टक्क लगाएर प्लस भयो। ल यो कन्डिसन मजाले भइहाल्यो। अब म डिस्कस गर्छु अर्को कन्डिसन। अर्को कन्डिसनमा चाहिँ अब डिस्कस गरौँ दुइटै अवे फ्रम इच अदर। हेर त, अब्जर्भर पनि अवे, साउन्ड जहिले पनि अब्जर्भरतिर मात्र प्रोपागेट हुन्छ, साउन्डको भेलोसिटी कति हुन्छ? भी नट हुन्छ र भेलोसिटी अफ साउन्ड मानौँ भिएस छ, भेलोसिटी अफ अब्जर्भर मानौँ भिओ छ। लेखिदिइहाल्ने, एकदमै ढुक्क भएर पहिला यो लेखिदिइहाल्ने, इन्टु एफ लेखिदिने। अब भिआर भनेको माथिको भिआर भनेको अहिले भर्खर मैले भनेको छु कोसँग, अब्जर्भरको रेस्पेक्टमा हो। सो भी माइनस हुन्छ कि प्लस हुन्छ है त। भेलोसिटी साउन्ड यो डिरेक्सनमा छ, भेलोसिटी अब्जर्भर पनि यो डिरेक्सनमा छ, दुइटै एउटै डिरेक्सनमा छ। सो साइन कन्भेन्सनमा केही चेन्ज आउनु भएन, दुइटै पोजिटिभ हुन्छ। र ल्याम्डा प्राइम, अब ल्याम्डा प्राइम भनेको के छ त भन्दा चाहिँ नि भेलोसिटी अफ सोर्स यता छ, भेलोसिटी अफ साउन्ड फेरि उता छ है, भेलोसिटी अफ सोर्स यता छ, हेर भेलोसिटी अफ सोर्स यता छ, भेलोसिटी अफ साउन्ड उता छ भनेपछि साइन कन्भेन्सन चट्ट लगाएर चेन्ज हुन्छ, भी माइनस माइनस भिएस हुन्छ इन्टु एफ। यो एफ भनेको चाहिँ पहिलाको फ्रिक्वेन्सी हो है, ओरिजिनल फ्रिक्वेन्सी हो है, यो भनेको एपरेन्ट फ्रिक्वेन्सी, यो एफ भनेको चाहिँ ओरिजिनल फ्रिक्वेन्सी, यसमा फेरि चुकिनु भएन। So V minus V naught divided by V plus VS into F। So यो भनेको हाम्रो के भयो त भन्दा चाहिँ फाइनल एक्सप्रेसन भयो। यो त कति सजिलो रहेछ, टक्क लगाएर दुइटैको रिलेटिभ भेलोसिटी हेर्थ्यौँ क्या। Relative velocity of sound with respect to observer भनेको माथिको भिआर भयो, relative velocity of sound with respect to को त भन्दा चाहिँ नि सोर्स भनेको चाहिँ ल्याम्डा प्राइमले दिने भयो। सिम्पल कुरा छ, यसमा केही कुरा नबुझ्ने भन्ने छैन है। र अब हाम्रो अन्तिम दुईवटा केस बाँकी छ है। सो अब हाम्रो अन्तिम दुईवटा केसमा चाहिँ के के छन् त भन्दा चाहिँ नि अब सोर्स यतातिर मुभ गरिरहेको छ है, अब सोर्सलाई चाहिँ अब्जर्भरले पछ्याइरहेको छ कि। मानौँ एउटा गाडी छ है, गाडी छ, त्यो गाडीमा चाहिँ स्पिकर बजाइरहेको छ है। एउटा के छ अरे त भन्दा चाहिँ एउटा गाडी छ, त्यो गाडीमा चाहिँ के गरिरहेको छ अरे त भन्दा चाहिँ नि स्पिकर बजाइरहेको छ र यो गाडी मजाले मुभ गरिरहेको छ। र तिमी चाहिँ सानो बेला होइन, बच्चा बेला चाहिँ तिमी चाहिँ मजाले त्यसको पछाडि कुदिरहेको छौ अरे, हो ठ्याक्कै त्यसकै केस हो कि। अब यसले साउन्ड यसरी इमिट गर्छ तिमीतिर, तिमीले साउन्ड के गरिरहेको हुन्छ, तिमीले साउन्ड मजाले सुनिरहेको हुन्छौ, हेर तिमीले साउन्ड मजाले सुनिरहेको हुन्छौ। अब त्यति बेलामा चाहिँ यसले प्रड्युस गरेको एक्चुअल फ्रिक्वेन्सी, यसले प्रड्युस गरेको साउन्डको एक्चुअल फ्रिक्वेन्सी भन्दा तिमीले अलग्गै फ्रिक्वेन्सी सुनिरहेको हुन्छ। त्यही कुरा हामीले यता डिस्कस गर्ने भयो। अब हेर, अब्जर्भरले यसलाई पछ्याइरहेको छ, अब्जर्भरको भेलोसिटी भिओ, सोर्सको भेलोसिटी भिएस र साउन्ड कसरी प्रोपागेट हुन्छ? जहिले पनि अब्जर्भरतिर प्रोपागेट हुन्छ, त्यसको भेलोसिटी के हुन्छ? भी। ल अब ढुक्क भएर लेखिदिने VR upon lambda prime into F भनेर लेखिदिने। भिआर भनेको माथिको भिआर भनेको जहिले पनि velocity sound with respect to को त भन्दा चाहिँ नि अब्जर्भर हेरेर भेलोसिटी साउन्ड यतातिर गइरहेको छ, भेलोसिटी साउन्ड यता छ र भेलोसिटी अफ अब्जर्भर यता छ है। यो यता छ, यो यता छ, यता छ, यता छ भनेपछि साइन कन्भेन्सन मिलेन, हेर डिरेक्सन फरक फरक भयो। So V minus minus V naught divided by lambda prime. अब ल्याम्डा प्राइम भनेको चाहिँ एक्ज्याक्टली हाम्रो भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ सोर्स है त। भेलोसिटी अफ साउन्ड पनि यता छ, भेलोसिटी अफ सोर्स यता छ। अब यतापट्टि पनि के भयो त भन्दा भी माइनस माइनस भिएस भयो। हेर त, भेलोसिटी अफ साउन्ड उता छ, भेलोसिटी अफ सोर्स यता छ, ठ्याक्कै चेन्ज भइदियो। F upon V plus V naught upon V plus VS into F। ल हेर त, चट्ट लाएर अब्जर्भरले पछ्याइरहेको छ, सोर्स छ, यस्तो कन्डिसनमा टट्ट लाएर यस्तो एक्सप्रेसन आउने भयो। अब यसमा केही पनि छैन, भिआर भनेको velocity of sound with respect to observer हो। भेलोसिटी अफ साउन्ड यो डिरेक्सनमा छ, अब्जर्भरको भेलोसिटीको डिरेक्सन पनि यो छ, अब्जेक्ट भयो ठ्याक्कै यो भयो। अब तल पनि ठ्याक्कै के छ, भेलोसिटी साउन्ड उता छ, भेलोसिटी अफ सोर्स यता छ, यस्तो आयो। यो भनेको चाहिँ हाम्रो कुन केसमा त भन्दा चाहिँ जब चाहिँ अब्जर्भरले सोर्सलाई पछ्याइरहेको छ, दुइटै केमा छन्, मोसनमा छ होइन। अब हाम्रो अन्तिम केस छ, अन्तिम केस आइभी, सोर्स छ, अब्जर्भर छ। अब चाहिँ सोर्सले अब्जर्भरलाई पछ्याइरहेको छ। भेलोसिटी अफ साउन्ड जहिले पनि अब्जर्भरतिर नै हुन्छ, हेर भेलोसिटी जहिले पनि अब्जर्भरतिर नै प्रोपागेट हुन्छ। Velocity of source VS, velocity of observer के छ त भन्दा चाहिँ नि भिओ नै छ हामीसँग है। भेलोसिटी अफ अब्जर्भर के छ, भिओ नै छ। अब मजाले लेखिदिने, एफ प्राइम भनेको भिआर अपन ल्याम्डा प्राइम है। भिआर भनेको के त भन्दा चाहिँ नि ल्याम्डा प्राइम इन्टु एफ लेखिदिने। भिआर भनेको के हुन्छ त भन्दा चाहिँ भी माइनस भिएस है। भिआर भनेको के हुन्छ, जहिले पनि भी माइनस भिएस हो त होइन, जहिले पनि अब्जर्भरको रेस्पेक्टमा है, जहिले पनि अब्जर्भरको रेस्पेक्टमा भुल्नु भएन। सो भेलोसिटीको डिरेक्सन पनि यही छ, अब्जर्भरको डिरेक्सन पनि यही नै छ। भनेपछि यसमा अब साइन कन्भेन्सन एउटै हुने भयो। सो भी माइनस भी not. अब ल्याम्डा प्राइम, अब ल्याम्डा प्राइमको केसमा के हुने भयो भन्दा चाहिँ नि भी यतैतिर छ, सोर्स पनि यतैतिर छ है, सोर्स पनि उतैतिर मुभ गरिरहेको छ, भेलोसिटी साउन्ड पनि उतैतिर मुभ गरिरहेको छ। भनेपछि V minus VS into F। ल हेर त, सिद्धियो नि त हाम्रो सबै केस सिद्धियो। हेर भयोभरको सबै केस, यसमा चारवटा केस पढ्यौँ है, यसमा चारवटा केस पढ्यौँ, माथिपट्टि पनि हामीले चारवटा केस पढेर हामीले टोटल आठवटा केस पढ्यौँ। हामीले आठवटा केस के के पढ्यौँ भन्ने कुरा चाहिँ ओभरभ्यू गरौँ है त। सबभन्दा पहिला सुरु हामीले पढेको भनेको चाहिँ, सबभन्दा पहिला सुरु हामीले पढेको भनेको सोर्स इन मोसन। हेर, सोर्स इन मोसन, त्यसमा हामीले दुईवटा कुरा पढ्यौँ, एउटा अवे र एउटा टुवार्ड्स। हेर, सोर्स मोसनमा छ र away from observer towards the observer भन्ने कुरा पढ्यौँ। र अर्को भनेको अब्जर्भर, हेर हामीले अर्को पढेको भनेको अब्जर्भर इन मोसन हो। अब यसमा पनि सेम नै हो, away from observer, away from source towards source भनेर पढ्यौँ हामीले। र हामीले तेस्रोमा के पढ्यौँ त भन्दा चाहिँ नि बोथ इन मोसन। हेर, बोथ इन मोसनमा हामीले सोर्स अब्जर्भर दुइटै एकअर्कातिर आएको पढ्यौँ। त्यसै गरी सोर्स र अब्जर्भर दुवै एकअर्काबाट टाढा गएको पढ्यौँ होइन, बोथ अवे फ्रम इच अदरमा पढ्यौँ। अनि अर्को पढेको भनेको चाहिँ सोर्सले अब्जर्भरलाई पछ्याइरहेको छ र अर्को भनेको चाहिँ फेरि अब्जर्भरले चाहिँ सोर्सलाई पछ्याइरहेको छ। यति कुराहरू हामीले पढेको हौँ है। हामीले यतापट्टि दुईवटा केस पढ्यौँ, यतापट्टि दुईवटा केस पढ्यौँ र तलपट्टि टोटल गरेर चारवटा केस पढ्यौँ। भनेपछि हामीले टोटल आठवटा केस पढिसक्यौँ। हेर, आठवटा केस एकदम सजिलो छ। र यसको गुरु मन्त्र भनेको के हो त भन्दा चाहिँ मैले अन्तिममा पनि भनिदिन्छु। एफ प्राइम भनेको VR upon lambda prime into F। अब भिआर कति बेलामा चेन्ज हुन्छ, जब भिआर कति बेला चेन्ज हुन्छ, जब के हुन्छ त भन्छ भने जब अब्जर्भर इन मोसन। र ल्याम्डा प्राइम कति बेलामा चेन्ज हुन्छ भन्दा चाहिँ जब सोर्स इन मोसन। दुइटैको फर्मुला भनेको चाहिँ के हो त भन्दा चाहिँ नि भेलोसिटी अफ साउन्ड माइनस के हो, भेलोसिटी अफ अब्जर्भर यो भिआरको लागि। तर ल्याम्डा प्राइमको लागि के हुन्छ त भन्दा चाहिँ नि velocity of sound minus velocity of के त भन्दा चाहिँ नि सोर्स। अब यो साइन कन्भेन्सन चाहिँ, अब साइन कन्भेन्सन भनेको अब एउटै डिरेक्सनमा छ भने यत्तिकै लिने, तर अपोजिट डिरेक्सनमा छ भने हामीले साइन चेन्ज गर्नुपर्ने हुन्छ है। ल, thank you for watching this video. Hopefully तपाईँले सबै कुरा बुझ्नुभयो होला र मेन कुरा यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ। You should give most important for this formula र thank you for watching, bye.